ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले सरकारले ट्रंक लाइन डेडिकेटर र ट्रंक लाइनको विद्युत महसुल नउठाउन भनेको बताएका छन्। विद्युत नियमन आयोगको छैटौं वार्षिक उत्सवको आयोजनामा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले आफू विरुद्ध प्रचारबाजी भए पनि आफूले कहिल्यै त्यस्तो दबाव नदिएको बताएका हुन्। मन्त्री खड्काले टिओडी मिटरमा देखिएको विवाद छिनोफानो गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको रहेको समेत उनले स्पष्ट पारे।
उपभोग गरे जति तिर्न पर्ने गरी र उठाउनु पर्ने संस्थाले पनि उनले उपभोग गरे कति हो त भन्ने कुरा नठगिने गरी उठाउनुहोस् भनेर सरकार बारम्बार भनिराखेको छ। त्यसो भएको कारणले यसलाई छिनोफानो गर्ने काममा यहाँहरू लाग्नुहुनेछ, म आग्रह गर्न चाहन्छु।
मन्त्री खड्काले विद्युत बक्यौतामा देखिएको समस्यालाई छिनोफानो गर्ने गरी नियमन आयोगलाई लगाउनु पर्ने बताए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले डेडिकेटेड फिडर तथा ट्रंक लाइनको पुनरावलोकन गर्ने व्यवस्थाका सम्बन्धमा भएका व्यवस्थाहरू कमजोरी बिस्तारै आयोगलाई हस्तान्तरण गरिने बताए।
डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको पुनरावलोकन गर्ने व्यवस्थाको सम्बन्धमा भएका व्यवस्था जस्तै अन्य यस्ता नियामकीय ओभरल्यापहरू बिस्तारै ह्यान्डओभर स्मुथ तवरले हुँदै जानेछ भन्ने विश्वास लिन सकिन्छ।
स्वतन्त्र उत्पादक संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नकै लागि जन्मेको संस्था भएकाले यसले अझ प्रभावकारी हिसाबले काम गर्नुपर्ने बताए।
5 लाखसम्म नेपाली जनतालाई बिना धितो साँच्चै नै त्यो लगानी गर्ने वातावरण बनाइदियो भने साँच्चै नै भोलिका दिनहरूमा नेपाल सरकारले अथवा माननीय मन्त्रीज्यूले अथवा कसैले केही गर्यो भन्ने खालको हुन्छ भनेर हामीले भनेका छौँ र त्यसको लागि सम्भव पनि छ भनेर हामीले पनि थुप्रै मोडलहरू माननीय मन्त्रीज्यूलाई हामी समक्ष पेश गरेका छौँ।
अध्यक्ष कार्कीले विद्युत नियमन आयोगले 28,500 बिजुली कसरी नियमनसँगै खपत गर्ने, कसरी विद्युतलाई व्यापार गर्ने त्यसतर्फ सोच्न जरुरी रहेको बताए।